म
सानोदेखि चिनाजाना भएर
काकालाई म स्वागत गर्न चाहन्छु। नमस्कार काका। हजुरको नाम चाहिँ?
मेरो नाम वीरबहादुर।
वीरबहादुर घिसिङ। यता हाम्रो छ्यामाको?
कर्णमाया।
कर्णमाया योन्जन।
योन्जन।
हुन त अब मेरो आफ्नो जन्म दिने बुवा आमा नभए पनि हजुरसँग अलिकति चिना परिचय पनि गर्नु पर्यो भनेर आज काकासँग म
सानोदेखि चिनाजाना
काकालाई म स्वागत गर्न चाहन्छु। नमस्कार काका। अझै अनि अझ हजुरसँग जुन हाम्रो जन्म दिने बुवा आमालाई हजुरले जे होस् अब हामीलाई त थाहा छैन, अब जन्म दिनुभयो बुवा आमाले, जन्म दिएर आमा बुवाले अब हुर्काउनु पनि पाएन, बढाउनु पनि पाएन, पढाउनु पनि पाएन, होइन? अब उहाँहरू अब बितेर जानुभयो। अनि हजुरहरूले त्यतिखेर हजुरहरूले अब देख्नुभएको थियो हामी कसरी हुर्क्यौँ होला, होइन? हजुरहरूले त के अरे मेरो आफ्नो जन्म दिने बुवा आमाको पनि बिहे पनि खानुभएको अरे भन्ने खालको यो कुरोहरू पनि हजुरकै मुखबाट सुनेको छु। यस विषयमा केही भनिदिनु न हजुरले।
बिहे खानु त कस्तो राम्रो राम्रो तरिकाले खायो। आसामी अन्तरे बुढो थियो, अझै माइलो बुढो थियो त गएको। अनि हौटारो अरालोमा उनीहरू ढिलो हिँड्ने, के म 5 बजी चामल बाख्रा तानेर फुरुरु गएँ। जेठ असारको दिनमा यति यति खोला थियो, पैसा हेर्दा त्यति थियो। मेरो बाख्रा तानेर पारी लाने पऱ्यो, बाख्रा त सुत्यो, सुत्यो। फेरि मान्छे आठ खोला बाख्रा नलगा भनेको लाइट तै बोक्नु म भने अन्तरे बुढोले कुम्लोमाथि 5 बजी चामलमाथि बाख्रा त्यसो पारेर ए त्यो उकालो माथि त्यति बरिफलमा पुगेर बस्यौँ एकछिन।
टोखा।
टोखा त्यो परिवल डाँडामा बरिफल थियो नि, त्यो बरिफलको बसेँ, बाख्रा राखेँ, उठेर चर्कै भएको अब हिँड्ने पऱ्यो बाख्रा त्यहाँबाट यत्रो हिँड्छ, तान्यो भएकै सुत्छ।
पानी धेरै खायो होला, माथि बोक्दाखेरि लड्यो होला।
फेरि बोकेर ए पारिपट्टि पुगेर त्यो मकैबारीमा गएँ सरेर, मकै पात झाक झाक तान्छ नि, त्यो नाथे बाख्रा पछाडि हौ त भन्छु म चाहिँ, है हिँड्नु पुग्दा थियो भन्छ। गएर ठपक्क राख्यो ओऱ्यो, बल्ल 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 उठ्यो, आफूलाई भोक लागेर उठेको भइसक्यो। तेरोमा जाँडोसित नखाने, भोक लागेर उठेको भइसक्यो। बल्ल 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 उठ्यो, खोइ कुरुवा बाउल्यो दापरी।
त्यो रित गोर्खा।
कुरुवा चाहिँ दाप्चे, दाप्चे यो चाहिँ 5 बजे राति
साह्रो त च्याउ राख नि त कान्छ।
के खानु त भएन राखिदियो
कान्छ। साह्रो ताइ त।
खसी बदलाइ छु अन्तरिक्ष केही थिएन तामाङ कुडी स्योन्ता चाहिँ त्यो दिल्ली खुम लाग्यो म इस्पर डालो यहाँलाई डालो पक्रेन चुरी कुइ कुइ जाइदिने नालबाट गेङ ताप यहाँ पनि गेङ नै साथी चाजी भने नाम गेङ चाजी होला दारे मिच ज्यासम्म आयो छैन 60वटा सात चार दाम त 60वटा गेङ पो।
ए चारधामको बेलामा चाहिँ अब 60वटा रोटी चाहिने।
60वटा।
60वटा रोटीमा अब हजुरले भोक लागेको बेलामा चाहिँ अब सुतेको
10-15 गाडी चाजी त्यो प्लेट प्लेट के यहाँ पख्रेन जिउ राङ ठिक ठिक लाग्यो अन्त अन्तर्य मलाई ठिक लाग्यो जाठे बिफल खेपदै त्यो थाहै पनि यहाँ ठिक लाग्यो।
खानुभयो।
जन्दारे होस् दिन्न कान पिन्नु होला कान त्यो भोगटे थाङ्गा आधा कान कुन भोगटे थाङ्गा भने कान
त्यो भोगटे थाङ्गा
खोइ के होस् कि त्यो होस् भने भोगटे थाङ्गा जी पिन्नु भुटेले जी भोगटे यो दर्भुङ यो भोटे पुरो भोगटे थाङ्गा भयो।
अनि त्यसो गर्दा गर्दै अनि अब लास्ट टाइममा अब हाम्रो बुवा आमाको पनि बिहा पनि खानुभयो होइन। अब यो चाहिँ फेरि हामी पर्वतेबाट पनि बोलिरहेछौँ र अनि आफ्नो भाषा पनि हामीले प्रयोग गरिरहेको छौँ होइन। ठिकै छ। अब हाम्रो तुम्बिया गाउँपालिका वार्ड नम्बर 5 पाँचथरबाट चाहिँ हाम्रो काकासँग केही कुरोहरू राख्नको लागि मैले यो विषयमा सोध्दैछु।
अहिले?
गाउँपालिका कहाँ गएर म गएन नि, म गएन नि तुम्बिया त
हजुर, तुम्बिया हो अहिले तुम्बिया गाउँपालिका।
गएन। अहिले तुम्बिया गाउँपालिका छ।
पहिला त हाङगुङ गाविस वार्ड तिर्केनी होइन, पहिला पहिला तिर्केनी बोल्थ्यो नि त,
पहिला पिल्किने
ढङ्गु त नि त ढङ्गु पाले गाडी
वार्ड नम्बर 5 थियो।
वार्ड नम्बर 5 भएको थियो।
हात लाउलो
जस अब यो कुराहरू धेरै पहिलाको कुरोहरू हो। अनि अब हाम्रो बाह्रैकालमा हामीले एकदमै त्यो ठाउँमा दुःख गरेर आएको थियौँ, हामीले भोगेर आएको थियौँ। हामी कसरी हुर्क्यौँ, कसरी बढ्यौँ त्यो हामीलाई मात्रै थाहा छ। तर त्यो ठाउँमा बस्दाखेरि अझै पनि याद आउँछ है। अब खुट्टे कोदालो गरेको, घाँस दाउरा गरेको, मेलोपात गरेको तपाईँ हामी देखिरहेको छौँ।
अब त्यो ठाउँ सक्दैनौँ।
अब हजुर त्यतिखेर एकदमै हामी मसिनै हुँदाखेरि चाहिँ हजुरहरूले एकदमै त्यो खोला नालामा अब जोत्ने होइन, खेती किसानी गर्ने,
ए त्यो घरदेखि पल्लोपट्टि तल गइदिउँ त हामी मकै जुनेलो बदम।
मकै सबै छर्नुहुन्थ्यो त्यतिखेर होइन। त्यो जमानामा हामी त मसिनै थियौँ अनि हामी एकदमै दुःख पाएको थियौँ क्या त्यतिखेर चाहिँ। अब हजुरहरूलाई थाहा छ नि हामीले कति दुःख भोग्यौँ त्यो ठाउँमा बसेर। अहिले पनि सम्झिन्छु त्यो ठाउँमा अब यदि आफ्नो जन्म दिने बुवाआमा भइदिएको भए, त्यो संसारमा जन्म दिने बुवाआमा भइदिएको भए हामी यसरी भौतारेर हिँड्नुपर्ने थिएन जस्तो लाग्छ क्या मलाई चाहिँ।
होइन, त्यो ठाउँ छोडेर हिँड्छ अहिले जो जमानामा छोडेर हिँड्छ।
संसारमा हजुर, संसारमा सबै कुरो पाइँदो रहेछ, तर आफ्नो जन्म र दिने आमा र बुवा कहीँ पनि नपाइँदो रहेछ।
त्यहाँ
यो चाहिँ के कारणले होला जस्तो लाग्छ क्या मलाई चाहिँ।
मैले
संसारमा सबै कुरो पाइन्छ, तपाईँको इष्टमित्र, दाजुभाइ, आफ्ना आफन्त, पराई होइन, छरछिमेकी सबै पाइन्छ, तर जन्म दिने बुवा आमा चाहिँ कसरी नपाएको होला?
पहिला तिमी बाबुलाई ल ल मलाई तिम्रो खर देऊ मलाई, म जङ्गल जान्न खर काट्नु, रुपियाँको 20 मुठा दिन्थ्यो त्यतिखेर, खर देऊ मलाई, यो 2-4 रुपियाँको देऊ खर भनेर। खर त म बेच्दिनँ भन्छ, मात बनाएर राखेको छ, कुहिरहेको छ खर, बेच्दिनँ भन्छ बुढो। पैसा दिँदैन भन्न, पैसा दिन्छु भन्छु, अँ बेच्दिनँ भन्छ। ल त म जाने जङ्गलमा खर काट्नु, त्यहाँ सिधै उँधो गएर एकै दिनमा 5 बारी काट्यो, काटेको काटेको नि, त्यो सुकाइराखेको छ, काटेको काटेको सुकाइराखेको बिस्तारै बसाएर एक दिनमा 5 बारी काट्यो, कोही कसरी काट्यो।
अनि हजुरसँग मैले केही कुराहरू फेरि पनि राखेँ। यहाँ हाम्रो यो छ्यामा हुनुहुन्छ, हाम्रो आमा र छ्यामाको सम्बन्ध चाहिँ कस्तो, अलिकति पराई हो कि नजिकको हो कि कस्तो हो, यो मैले अलिकति अझै पनि राम्रो बुझ्नु सकेको छुइनँ। हामी अब छ्यामा त भन्नु न छ्यामा, यता आउनु न, तपाईँ आउनु न एकैछिन, आउनु न, आउनु।
मलाई सोध्न मलाई यहाँ बिहा आशेलाई भोक लाग्यो होला भनेर।
केही कुरोहरू सोध्दैछु। अब साइनो के लाग्छ हाम्रो आमा र हजुरको सम्बन्धमा, कतै हाँगाबिगा हो कि कसरी अब हाम्रो साइनो लाग्ने हो कि के भन्नुपर्ने, यसमा चाहिँ अलिकति मैले छुट्याउनु सकेको छुइनँ, मैले राम्रो बुझेको पनि छुइनँ।
उहिले
हुन त अब मैले छ्यामा छ्यामा भनिरहेको छु, यता अब काका भनिरहेको छु।
एउटै नि
यो कुन भाइको छोराछोरी हो?
हाम्रो बाजे सन्तान एउटै नि, हाम्रो बाजे सन्तान एउटै हो।
एउटै हो। अनि हजुर चाहिँ कुन बहिनीको चाहिँ सन्तान हो कि कुन भाइको सन्तान हो कि, हामीले चाहिँ खासमा हजुरसँग साइनो लाउनु पर्ने चाहिँ के हो मेन?
यो आसेङ खाला कि यति जुङ्गेनी हो नान्ना भाइ, त्यसै सबै बिमला
अनि तपाईँलाई थाहा छैन?
थाहा छैन मलाई। यति पाँच भाइको सन्तान भन्दैछ ऊ, त्यही दाजुले मलाई पाँच भाइको सन्तान अरे हामी।
पाँच भाइको सन्तान भनेपछि हाम्रो आमा चाहिँ कतापट्टिको चाहिँ त, कुन भाइको सन्तान हो आमा चाहिँ?
यहाँ आउँदा यहाँ आउँछ नि त त्यो दाजुले भन्छ हौ, मलाई त त्यति थाहा छैन होइन, त्यो दाजुलाई थाहा छ।
दाजु। ए हजुरलाई थाहा छैन? भनेपछि हाम्रो त साइनो त एउटै हो हुन चाहिँ, अब वंशाली हाम्रो
एउटै हो।
सानो एउटा
एउटै हो, एउटै कुद्नु पर्ने हो। तर यसमा चाहिँ अलिकति बुझ्नु सकेको छैन, मैले पनि त्यही भन्नु खोजेको क्या। अब
यो जुङ्गेनी दिदीको भाइलाई थाहा छ, त्यो दाजु आउँछ यहाँ, त्यो दाजुलाई सोध्छु म, अनि म भोलि पर्सि भनौँला।
ल ठिक छ, हजुरलाई अब यो विषयमा अलिकति अब थाहा रहेनछ। हाम्रो आमा र अब यता हाम्रो छ्यामा हुनुहुन्छ।
एउटै हो, मेमे दुगु त एउटा हो।
हुन त अब एउटै अरे, सन्तान एउटै अरे, तर कुन भाइको कुन बहिनीको त्यो अब अलिकति खुलासा छैन।
टुङ्गो छैन।
अब नेक्स्ट भिडियोमा तपाईँहरूको माझमा फेरि पनि म यस्तै भिडियो लिएर आउनेछु। हाम्रै अब यो कथाहरू, आफ्नो जन्म दिने बुवा आमाको बारेमा केही कुरोहरू सोधेर होइन, हाम्रो वंशावलीहरू कता कता छ यो विषयमा चाहिँ तपाईँ हामी बसेर फेरि पनि सल्लाह गर्नेछौँ। हस् त, धन्यवाद हजुरहरूलाई। ल, हजुरको नाम चाहिँ?
मेरो नाम वीरबहादुर।
वीरबहादुर घिसिङ। यता हाम्रो छ्यामाको?
कर्णमाया।
कर्णमाया।
कर्णमाया योन्जन।
योन्जन।
ल, हाम्रो माउली पनि हो। अब एउटा साइनोले गर्दाखेरि अब छ्यामा हो होइन। ल, धन्यवाद हजुरहरूलाई। ल।